नमस्ते हजुरहरूलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। धेरैजना मान्छेलाई किड्नी खराब होला भन्ने एक किसिमको डर सधैँ भइरहन्छ र आजको यस भिडियोमा मैले किड्नी खराब गर्ने केही महत्त्वपूर्ण कारणहरूको बारे जानकारी दिनेछु। उक्त कारण थाहा पाउनुभयो र त्यस कारणबाट तपाईँ त्यसलाई जोगाउन सक्नुभयो भने तपाईँको किड्नी भने पक्कै पनि जोगिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो हजुरको लागि अत्यन्त जानकारीमूलक रहनेछ। किड्नी खराब हुने एउटा महत्त्वपूर्ण कारणमा चाहिँ विशेष गरी शरीरमा पानीको मात्रा कम हुनु हो। जस्तै कसैलाई धेरै भमिटिङ भइरहेको छ, कसैको डायरियाहरू धेरै भइरहेको छ भने यदि त्यो डायरिया र भमिटिङ भएको मान्छेलाई पर्याप्त मात्रामा पानीको मात्रा पुगेन भने त्यस अवस्थामा किड्नी खराब हुन सक्छ। त्यो कारणले गर्दाखेरि यो खालको पेसेन्टहरूमा चाहिँ पानीको मात्रा चाहिँ सक्यो भने मुखैबाट जीवनजलहरू लिने र सकिएन भने चाहिँ सलाइन पानी चढाउनुपर्छ है त। त्यसबाट पनि किड्नीमा आउने सक्ने समस्याहरूबाट जोगाउन सकिन्छ। दोस्रो भनेको चाहिँ विभिन्न किसिमका पेन किलरहरू, जसमा एनएसएआइडी समूह पर्ने, जस्तै नेपाली मार्केटमा ब्रुफिन, निमिसुलाइड जस्ता दबाईहरू छन्। कतिपय बिरामीहरूले चाहिँ यो डाक्टरको प्रिस्क्रिप्सन बिना नै यी दबाईहरू खाने गर्नुभएको हुनाले नेपालमा धेरैजनालाई किडनीका समस्याहरू देखिरहेको छ। त्यस हुनाले पेन किलर खाँदाखेरि चाहिँ अलिक सचेत र सजग पनि रहनुपर्छ हामी। तेस्रो भनेको चाहिँ हजुरको इन्फेक्सन। हामीलाई इन्फेक्सन भनेको शरीरमा हुने कुनै पनि इन्फेक्सन शरीरभरि फैलिएको खण्डमा चाहिँ किडनी फेल हुने सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सामान्यभन्दा सामान्य ज्वरोमा पनि हजुरले आफ्नो नजिकको स्वास्थ्यकर्मीसँग परामर्श गरेर नै उपचार गर्नुपर्छ। यो ज्वरोले केही हुँदैन भनेर बसिरहँदाखेरि चाहिँ त्यो इन्फेक्सन शरीरभरि फैलिने र त्यसले किडनीलाई पनि असर गर्ने भएको हुनाले यो समूहको व्यक्तिहरूमा पनि किडनीलाई जोगाउने हो भने चाहिँ टाइममा नै तपाईँको ज्वरो व्यवस्थापन गर्नुपर्ने र यदि आवश्यकता अनुसारको एन्टिबायोटिकहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। तेस्रो भनेको चाहिँ विभिन्न किसिमका बाथे रोगहरू, जस्तै यो एसएलई भन्ने रोगहरू हुन्छन्, यसमा पनि धेरैजनाको चाहिँ किडनी खराब हुन्छ। त्यस हुनाले यस्तो एसएलई जस्ता रोगहरूमा पनि खेलाजी नगरिकन नै यसको टाइममा उपचार गर्नुपर्छ। र अर्को भनेको चाहिँ प्रेसर। कहिले कहिले प्रेसरहरू अनियन्त्रित भएर जाँदाखेरि चाहिँ धेरै हाई प्रेसर हुँदा पनि किडनी खराब हुन सक्छ। त्यस हुनाले प्रेसर भइसके पछाडि चाहिँ अलि समयमै त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ र त्यो ट्रिटमेन्ट गर्दाखेरि किडनी जोगाउन सकिन्छ। र अर्को भनेको चाहिँ तपाईँको विशेष गरी पिसाब आउने नलीहरूमा बाधा अवरोध भयो भने प्रोस्टेटको कारण होस् अथवा पत्थरीहरूको कारणले गर्दा पनि किडनी खराबहरू हुन सक्छन्। त्यसो हुनाले यी पाँच सातवटा कारणहरूलाई पनि राम्रोसँग बुझ्नुभयो भने चाहिँ किडनी खराब हुने सम्भावना कम हुन्छ। पानीको पर्याप्त मात्रामा पानी पिउनु, जथाभावी पेनकिलर नलिनु, प्रेसर छ भने प्रेसरको सही समयमा उपचार गर्नु, ज्वरोहरू छ भने त्यसलाई सही समयमा दबाईहरू गर्नु र पत्थरिया र प्रोस्टेट जस्ता प्रब्लम छ भने त्यसलाई सही समयमा उपचार गर्दाखेरि चाहिँ धेरै मान्छेको अस्थायी खालको जुन किडनी खराब हुन्छ त्यसबाट हामी जोगिन सक्छौँ। र यो कुरा बुझेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको किडनी जोगिन्छ भन्ने सूचनाका साथ आजबाट म बिदा हुन चाहन्छु।